मध्येको अलिक कम चोरलाई छान्ने मध्येको एउटा कुरा होला। जसको नेतृत्वमा जो आरोप बने पनि हुने यही देशको प्याकेट मार्नेहरूको झुन्ड मध्येबाट एक हुने हो, त्यसमा केही फरक छैन। तपाईँले के देख्नु भएको छ? शेखर कोइराला, देउबा यी लगायत एउटा नेमकिपा, अर्को चित्रबहादुर केसी।
शेखर
तुलनात्मक रूपमा त तपाईँ तुलनात्मक रूपमा हेर्नुभयो भने आफ्नो छोरो गुमाउनु भयो होइन, श्रीमती गुमाउनु भयो, छोरी दुई दुईजना गुमाउनु भयो। त्यो सीता दाहालसँग एकचोटि बसेको देख्दाखेरि त्यो गरेर आँसु झारेको पनि रोकेर उहाँको पीडा देखेर अनि त्यो गरेर यसो उहाँले थुमथुमाएर खोज्दा फेरि मिडिया कन्सियस भएको हुनाले यस्तो गरेर फेरि बसेर यस्तो गरेर हेरेको त्यो दृश्य हेर्नुहोस्। त्यति हुँदा पनि आफूलाई पनि कन्ट्रोल गरेर गरिरहेको त हो नि त, होइन? अघिल्लो पुस्ताले जे जे गर्यो नि, अहिलेको पुस्ताले गरेको खराबीभन्दा कम खराबी गरेको छ एउटा। यिनीहरूले त खुले आम देश विदेशीको एजेन्ट भए हुनुहुन्छ। बौद्धिक मान्छेले एमसिसी ठिक भन्छ, गए गुज्रेको मान्छे हो नि। बौद्धिक मान्छेले एमसिसी ठिक भन्छ, के भन्नुभयो मैले?
उहाँलाई त्यो विश्वविख्यात बौद्धिक भनेर चिन्छन् नि त समाजमा त,
त्यो अब झुसिलकिरामा पिएचडी गरेर अर्को के आलुमा पिएचडी गरेर बौद्धिक हुन्छ भने बेग्लै कुरा हो। र एमसिसी नबुझेको मान्छे के बौद्धिक हुन्छ यो देशमा? एमसिसी नबुझेको मान्छे बौद्धिक हुन्छ? पढ्नु पर्दैन, पिएचडी गर्नु पर्दैन। हुनुभयो एक क्षण हुनुभयो अनि विश्वासको मत पाउनु भएन, के हुन्छ? 76-3 जान्छ नि, हो नि, होइन र? मलाई होइन, म यो सुन्नेहरूलाई नै जवाफ दिन भन्छु। ओलीज्यूले चाहिँ प्रधानमन्त्री नियुक्त भएर आउनुभयो तर विश्वासको मत पाउनु भएन। अरू मान्छेले खोज्दिहाले विश्वासको मत, अब विश्वासको मत लिनुपर्ने बेलामा भने अनि 76-3 जानु पर्यो। आह्वान गर्नुपर्छ, आह्वान गर्नु भएन भने अदालत पुग्छ फेरि यो केस। 3 वा 2 को बन्यो, यही लुट्नेहरू मध्येको एउटा लुटाहा आउने त हो, होइन र? जसलाई चुस्नेहरू मध्येको एउटा आउने हो नि त। अनि कुन धारा बमोजिम कुन डाकालाई आफ्नो प्याकेटमार आफै छान्न पाउने व्यवस्था होइन यो। प्याकेटमार कुन धारा अन्तर्गत छान्ने भनेर त्यसमा के छलफल गर्नु? मुख्य व्यवस्था यो सबै कुरा चाहिँ प्याकेट मारीको छ भनेको राज्य कोष लुट्ने कुरालाई मैले जनताको प्याकेट मारेको हो नि त त्यो। यसैले यहाँ यो धारा अन्तर्गत बन्ने, यो धारा, यो संविधानै च्यातेर फाल्नुपर्छ, जलाउनुपर्छ। अब यस्तो संविधानको कुन धारा अन्तर्गत आउँदा हुन्छ? जो आए पनि देश लुट्ने आउने कुरा हो।
संसदमै कुरा उठिरहेछ,
कहाँ त एक नम्बर समाउनु पर्ने गृहमन्त्री आफैलाई हो, सहकारी ठगै समाउने मन्त्री भएपछि होइन र? त्यो भएको यिनीहरू सबै मिलिजुली बाँडेर लुटेर खाने हो। गिरिबन्धुको सवालमा चाहिँ मलाई स्ट्रङ बनाइदेऊ है भनेर ओलीले गृहमन्त्री बनाइदिएको, किनभने मेरो दोहोरो पासपोर्टको नागरिकताको मुद्दा चाहिँ फिर्ता लिइदिनुहोस्, विश्वासको मत दिन्छु भनेर दिनुभएको थियो नि त उहाँले। त्यो भएको हुनाले यी सबै एउटै शोषक सामन्त वर्ग हुन्। यिनीहरूको काम चाहिँ पालै पालो मिलेर लुटेर खाने मात्रै हो। तपाईँले को चाहिँ आउने देख्नु भएको छ त्यहाँ भन्नु त? जो यो लुट्ने व्यवस्थाको विरुद्धमा यो व्यवस्थालाई अन्त्य गर्नुपर्छ भनेर लागोस्। ल्याउने म सरकारमै जान्न, सरकारै बनाउँदिनँ भन्यो भने के हुन्छ होला देश? ल एमाले कङ्ग्रेस मिलो होइन, ओली नै प्रधानमन्त्री, देउबा प्रधानमन्त्री भए, अब उनले विश्वासको मत पाएनन् भने के हुन्छ? राष्ट्रपतिको बुद्धि जस्तो छ, राष्ट्रपतिलाई संविधानले त्यति मात्रै क्षमता दिएको छ भनेको एउटा लौरो जस्तो मात्रै के पनि छैन उहाँको विवेक सिवेक यो के पनि छैन। त्यसो भएको हुनाले राष्ट्रपति त यस्तो अदालतको अपहेलना गर्नेछन्, तपाईँको राज्यकोष लुटेर चाहिँ स्वास्थ्य उपचार खर्च गर्नेछन् होइन भनेपछि अब त्यो सबै उहाँको हातमा छोडिदियो भने त देश खतम भइहाल्छ। 3मा गयो भने त ओली हुन पाउनुहुन्न, फेरि देउबा हुनु। तर अघिल्लो पुस्ता हेर्नुहोस् त कति संयमित छ, सामाजिक रूपमा अनैतिक, धार्मिक रूपमा पापी, कानुनी दृष्टिमा अपराधी, यो तिनटै गुण नयाँ पुस्तामा छ।
समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ स्वागत नेपालजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धेरै धन्यवाद यहाँहरू सबैलाई।
अब चाहिँ प्रचण्डले 28 गते विश्वासको मत लिने, त्योभन्दा अगाडि यहाँ को चाहिँ प्रधानमन्त्री बन्छ? देउवा बन्छन् कि ओली बन्छन्? कङ्ग्रेस एमालेको सहमति ओली बन्ने छ र संविधानका धारा कतिपयले पढ्दाखेरि देउवा बन्छन् भनिरहेछन्। खास संविधान त को बन्छ?
ठ्याक्कै संविधान नै एकचोटि भनिदिउँ कि जस्तो लाग्यो त्यहाँ भएको व्यवस्था नि। धारा 76 को एकचोटि सुनाउँ है, सबै जनतालाई को बन्छन् होला जस्तो लाग्छ भन्ने कुरो चाहिँ यति सुनेपछि थाहा हुन्छ।
सुनाउनु सुनाउनु।
सरकार गठन गर्न चुनाव हुन्छ। चुनाव भएपछि कुनै न कुनै एउटा दलले बहुमत भनेको 51% जति सांसदको सिट सङ्ख्या है, जम्मा भोट होइन, त्यति ल्याएपछि त्यो 51% सयकडा 51 भएपछि त्यो बहुमत भइहाल्यो। अब बहुमत ल्याइसकेपछि सरकार उसले बनाउने हो। बहुमत चाहिँ ल्याउने, म सरकारमै जान्न, सरकारै बनाउँदिनँ भन्यो भने के हुन्छ होला देश? मानौ कसैले बहुमत ल्यायो 51% होइन, म सरकारमा जान्न भन्यो भने के हुन्छ होला? जान्न भन्न पाउँछ? एकछिन सोचौँ न, जान्न भन्न पाउँछ? पाउँदैन। के भन्छ, त्यहाँ राष्ट्राध्यक्षले प्रधानमन्त्री नियुक्त गर्ने भनेको छ, त्यसैलाई नियुक्त गर्नुपर्छ भनेर लेखाएको छ। जान्न भन्छ भने राजनीति गर्न किन आएको त भन्ने हो, होइन? हो, यस्तो 76को 3 मा पनि छ, हेर्नु है। अब अहिले यहाँ मैले भनेको 76 भनेको त्यसरी कसैले बहुमत ल्यायो, 51% ल्यायो भने निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ भन्यो। गठन गर्नुपर्नेछ पनि भनेन, गठन हुनेछ भनेको गठन भएको मानिनेछ भन्ने सरहको हो कि त्यो गठन हुनेछ, गभर्मेन्ट एक्जिस्टेन्समा आउँछ। कसैले बनाइदिने बन्ने होइन, राष्ट्रपतिले बनाउने होइन, सरकार गठन हुनेछ। शब्द हेर्नु तपाईँको, हुनेछ, गर्न सकिनेछ, त्यसको अध्यक्षतामा उसलाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ राष्ट्रपतिले, यस्तो लेखाएको छैन नि, गठन हुनेछ। को जोसुकैले मानोस् नमानोस् गठन हुन्छ उसकै अध्यक्षता, कसैले बहुमत ल्यायो भने। अब बहुमत ल्याएर कुनै पनि दलले भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर सबै सांसदहरूको विश्वासको मत चाहिँ फलानु दुई वा दुईभन्दा बढी दलको नेता एउटालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति समक्ष तपाईँको चाहिँ दलहरूले चाहिँ निवेदन दिने, प्रस्ताव लिएर जाने, पहिला राष्ट्रपतिले आह्वान गर्ने हो। यो कसैले पनि बहुमत ल्याएन भने अब त्यो कसैले पनि बहुमत ल्याउन पनि सकेन, कुनै दलले पनि एक्लै बनाउन सक्ने स्थिति पनि भएन भने के हुन्छ त? त्यो अघि बहुमत कसैले एउटैले प्राप्त गराउने विश्वासको मत लिनु परेन, हैन? अब दुई या दुईभन्दा बढी दल मिलेर भन्ने भयो भने त्यो मिलेको एउटाले जो प्रधानमन्त्रीत्व ग्रहण गर्छ विश्वासको मत 30 दिनभित्र लिनु पर्यो। अब 30 दिनभित्र विश्वासको मत लिन सकेन उसले भने त्यसपछि फेरि अब आउँछ धारा 76(3)। त्यसमा चाहिँ के हुन्छ भने सरकारै गठन हुन सकेन भने वा विश्वासको मत प्राप्त गरेन भने दुई वा दुईभन्दा बढी मिलेर बन्ने पनि सकियो, हैन? 76(2) एकको त बहुमत प्राप्त नै भएन। अब के गर्ने त? देश सरकारविहीन बनाउने त? संसदमा सबैभन्दा धेरै सांसद सदस्य भएको पार्टी, त्यो पार्टीको अध्यक्षलाई प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिले, सोझो छ नि हिसाब। 76(2) बमोजिम बनेको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने भनेर लेखेको छ नि। उसले विश्वासको मत प्राप्त गर्न अब नसक्ने भयो। अहिलेको प्रचण्ड 76(2) बमोजिम बनेको हो। 76(2) बमोजिम बनेको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने के गर्ने भन्ने कुरो प्रष्ट छ। यो प्रष्ट भइसकेपछि अरू धेरै यसमा त्यो पढेर सुनाउँ है त। उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। 3 मा प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, नियुक्त भएको 2 बमोजिम 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। अनि प्रश्नै भयो त।
विश्वासको मत बहुमत जुन सदस्य छन् उसले विश्वासको मत प्राप्त गर्न नसकेमा भन्ने छ, या त्यो परिस्थिति सिर्जना नभए मात्रै 3मा जाने भन्ने छ।
हो
एमाले काङ्ग्रेस मिल्दा त बहुमत पुग्छ, त्यो परिस्थिति नै सिर्जना हुँदैन कि प्रचण्डको लागि चाहिँ 2 एक्टिभ हुने, ओलीको हुँदा चाहिँ एक्टिभ नहुने, त्यस्तो हुन्छ?
होइन, धारा
एमाले काङ्ग्रेस मिल्दा त दुई नै एक्टिभ हुनुपर्ने होइन, उनीहरूको त बहुमत पुग्छ।
होइन, एमाले यसो ल एमाले कङ्ग्रेस मिलो होइन, ओली नै प्रधानमन्त्री, देउबा प्रधानमन्त्री भए, अब उनले विश्वासको मत पाएनन् भने के हुन्छ? के भनेको छ संविधानले? फेरि भन्छु हेर्नु त, प्रष्ट संविधानले त्यही भन्यो,
राष्ट्रपति समक्ष दुईटा दलले बहुमत पुऱ्याएर लिएर गयो भने दुई अनुसार राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्न सक्नुहुन्न।
राष्ट्रपति समक्ष बहुमत पुर्याएर गए अनि संसदमा त्यसले विश्वासको मत पाएन भने के हुन्छ? राष्ट्रपति समक्ष विश्वासको मत पुग्छ भनेर बहुमत पुर्याएर गए, ठिक छ, संसदमा विश्वासको मत पाएनन् भने के हुन्छ? 76-3 मा आउँछ, हो नि? कि मैले गल्ती भने? क्लियर छ नि होइन? राष्ट्रपति समक्ष बहुमतै गए, संसदमा विश्वासको मत पाएन
कतिपयले विश्वासको मत प्रचण्डले पनि नपाएका हुन्, ओली देउवाले त पायो भने त त्यो त प्रचण्डको लागि मात्रै एक्टिभ हुन्छ र संविधान भन्ने हिसाबको विश्लेषण गरिरहेछन्।
भने अब हेर्नु ल, ठीक छ,
एमाले समर्थित या अन्य कतिपय वकिलहरूले पनि ओली नै प्रधानमन्त्री हुन्छन् भनिरहेछन्। यो चाहिँ के हो खास?
त्यही भन्दैछु, ओली प्रधानमन्त्री हुनुभयो, एकछिन ल हुनुभयो, अनि विश्वासको मत पाउनु भएन, के हुन्छ? 76-3 मा जान्छ नि, हो नि होइन र? मलाई होइन, म यो सुन्नेहरूलाई नै जवाफ दिन भन्छु। ओलीज्यूले चाहिँ प्रधानमन्त्री नियुक्त भएर आउनुभयो तर विश्वासको मत पाउनु भएन, अरू मान्छेले खोज्दिहाले विश्वासको मत, अब विश्वासको मत लिनुपर्ने बेलामा भने अनि 76-3 मा जानु परेन भनेको एकछिन ओलीको ठाउँमा नै प्रचण्डलाई राखेर हेर्नु न, प्रचण्ड राष्ट्रपति समक्ष बहुमत पुर्याउन गएर अनि त्यसपछि संसदमा आएर तपाईँको विश्वासको मत प्राप्त गरे होइन। अब त्यो विश्वासको मत अहिले छैन, नभएपछि 76-3 मा जानु परेन। एकदम प्रष्ट छ त, राष्ट्रपति समक्ष बहुमत पुर्याएर जानुभयो, संसदमा भएन भनेको प्रचण्ड राष्ट्रपति समक्ष बहुमत पुर्याएर जानुभएको थियो, संसदमा भएन।
कतिपयले राष्ट्रपतिको यो विवेकमा नि भर पर्छ, 2 या 3 एक्टिभ गर्ने राष्ट्रपतिको हातमा छ पनि भनिरहेछन्, त्यो अधिकार छ?
होइन, छैन छैन, राष्ट्रपति भए
राष्ट्रपतिले 28 गतेपछि 3 अनुसार नै आह्वान गर्नुपर्छ।
होइन, राष्ट्रपतिको बुद्धि जस्तो छ, राष्ट्रपतिलाई संविधानले त्यति मात्रै क्षमता दिएको छ भनेको एउटा लौरो जस्तो मात्रै, के पनि छैन उहाँको विवेक सिवेक यो के पनि छैन। त्यसो भएको हुनाले राष्ट्रपति त यस्तो अदालतको अपहेलना गर्नेछन्, तपाईँको राज्यकोष लुटेर चाहिँ स्वास्थ्य उपचार खर्च गर्नेछन् होइन, भनेपछि अब त्यो सबै उहाँको हातमा छोडिदियो भने त देश खतम भइहाल्छ। यसैले राष्ट्रपति समक्ष त्यति अधिकार छैन।
28 गतेपछि 3 अनुसार नै आह्वान गर्नुपर्छ राष्ट्रपतिले।
तीन अनुसार आह्वान गर्नुपर्छ, आह्वान गर्नु भएन भने अदालत पुग्छ फेरि यो केस।
कतिपयले कोशीको जुन सरकार निर्माणको प्रक्रिया छ 5मा गएर फेरि फर्कियो भन्ने भाष्य दिन खोजिरहेछन्, त्यो यता कोशीमा चाहिँ हुने यता माथि चाहिँ नहुने भन्ने भाष्य पनि सिर्जना गर्न खोजिरहेछ।
होइन, तपाईँको हाम्रो संविधानले सङ्घीयता पो लागू गरेको छ त होइन। अनि सङ्घीयता भनेको चाहिँ केन्द्रमा सरकार परिवर्तन हुने बित्तिकै प्रदेशमा सरकार परिवर्तन हुने व्यवस्था हो त, त्यो हो त। यहाँ त हरेकपल्ट त्यही भइरहेछ। त्यस कारण संविधान कहाँ छ, यता के हुन्छ त्यो बेग्लै कुरा छ नेपालमा, त्यो हावादारी कुरा
संविधान अनुसार सरकार निर्माण प्रक्रियामा अगाडि बढ्छ जस्तो लाग्दैन।
भएकै छैन नि, छैन नि। तपाईँ कोशी प्रदेशको नाम के राख्ने यहाँबाट ओलीले भन्ने हो, हो भन्नु त। सङ्घीयता भनेको त्यो ठाउँका मान्छेले जे चाहन्छन् तिमीलाई स्वायत्त छ है भनेर दिएको होइन त। त्यो ठाउँका मान्छेले आफ्नो नाम के राख्नुपर्छ उनीहरूले जान्दछन् नि। कहाँ सुदूरपश्चिमको मान्छे बुरुक बुरुक उफ्रिन्छ, त्यहाँ कोशीको नाम यो राख्नै हुँदैन होइन, अर्को हुन्छ यही राख्नुपर्छ भनेर।
3 नम्बर प्रदेशको उफ्रिन्छ, अर्को 2 नम्बरको उफ्रिन्छ। त्यहाँका जनताले के चाहन्छन् त्यही गर्न दिने भनेर पो संहिता लागेको त। यहाँ केन्द्रबाट भन्ने अर्को प्रदेशले भन्ने हो भने किन यो संहिता चाहियो, हटाइदिउँ न। त्यसो भएको हुनाले संविधानले सिद्धान्त एउटा छ सङ्घीयताको, संविधानले अर्कै कुरो भन्छ, बन्यो अर्कै तरिकाले, अनि व्यवहारमा हुन्छ अर्कै। अहिले यस्तो भएको छ। त्यसो भएको हुनाले यो विषय ल 76-3 को बन्यो अरे, 76-2 को बन्यो अरे, अनि यो हाम्रो पत्रकारिता भोलिदेखि एकदम समृद्ध भइहाल्छ। 3 वा 2 को बन्यो, यही लुट्नेहरू मध्येको एउटा लुटाहा आउने त हो, होइन र? जसलाई चुस्नेहरू मध्येको एउटा आउने हो नि त। अनि कुन धारा बमोजिम कुन डाकालाई आफ्नो पाकेटमार आफै छान्न पाउने व्यवस्था होइन यो। पाकेटमार कुन धारा अन्तर्गत छान्ने भनेर त्यसमा के छलफल गर्नु? मुख्य व्यवस्था यो सबै कुरा चाहिँ पाकेटमारीको छ भनेको राज्य कोष लुट्ने कुरालाई मैले जनताको पाकेट मारेको हो नि त त्यो। यसैले यहाँ यो धारा अन्तर्गत बन्ने, यो धारा, यो संविधानै च्यातेर फाल्नुपर्छ, जलाउनुपर्छ। अब यस्तो संविधानको कुन धारा अन्तर्गत आउँदा हुन्छ? जो आए पनि देश लुट्ने आउने हो। त्यो भएको हुनाले जनतालाई चाहिँ हामीले दिनुपर्ने कुरा चाहिँ मेसेज चाहिँ अर्कै छ है।
विशेष गरी केपी शर्मा ओली जो एमालेका अध्यक्ष पनि हुनुहुन्छ र उहाँको पार्टीले चाहिँ बारम्बार राजीनामा मागिरहेछ प्रधानमन्त्रीको, उसले यही संविधानको कतै अप्ठ्यारो असहज परिस्थिति त आउँदैन भन्ने आकलन गरेर हो।
प्रधानमन्त्रीले ठ्याक्कै
प्रधानमन्त्रीले राजीनामा दिएमा चाहिँ सहज हुन्थ्यो परिस्थिति।
राजीनामा दिने हो भने 76-2 अन्तर्गतको सरकार बन्छ, विश्वासको मत प्राप्त गर्न नसकेमा 3 अन्तर्गत बन्छ भनेर लेखाएको छ नि त 2मा, होइन? त्यस कारण विश्वासको मत प्राप्त गर्न नसकेमा 3मा जाने होला, संविधान बमोजिम हुन चाहिँ त्यही हो, अस्ति हामीले लेखेको पनि त्यही हो, अदालतले जे व्याख्या गरे पनि भनेर उहाँहरूले बुझ्नु भएको छ नि त। त्यसैले 3मा गयो भने त ओली हुन पाउनुहुन्न, फेरि देउवा हुनु पर्यो।
सदनमा हिजोआज हेर्ने हो भने विशेष गरी गिरिबन्धु, टी स्टेट र शरणार्थी प्रकरण सुई आइसकेपछि यिनीहरूको गठबन्धन बन्यो, विशेष गरी एमाले काङ्ग्रेसको भनेर रासोपा र माओवादीका नेताहरूले आलोचना गरिरहेछन्, त्यो कुरा उठाइरहेछन्। भुटानी र शरणार्थी र जुन हिसाबले यो गिरिबन्धु टी स्टेटको विषय उठिसकेपछि यो गठबन्धन टुट्या, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, अब
प्रचण्ड र रविले काम गर्न खोजिरहेको थिए अरे, अनुसन्धान गर्न खोजिरहेको थिए, समात्न खोजिरहेको थिए, बेचैनलाई समातेपछि बेचैन भएछन् सबैलाई।
होइन यो सबैको काम होइन, त्यो हावादारी कुरा हो।
संसदमै कुरा उठिरहेछ।
कहाँ त एक नम्बर समाउनु पर्ने गृहमन्त्री आफैलाई हो, सहकारी ठगै समाउने मन्त्री भएपछि होइन र। त्यो भएको यिनीहरू सबै मिलिजुली बाँडेर लुटेर खाने हो। गिरिबन्धुको सवालमा चाहिँ मलाई स्ट्रङ बनाइदेऊ है भनेर ओलीले गृहमन्त्री बनाइदिएको, किनभने मेरो दोहोरो पासपोर्टको नागरिकताको मुद्दा चाहिँ फिर्ता लिइदिनुहोस्, विश्वासको मत दिन्छु भनेर दिनुभएको थियो नि त उहाँले। त्यो भएको हुनाले यी सबै एउटै शोषक सामन्त वर्ग हुन्, यिनीहरूको काम चाहिँ पालै पालो मिलेर लुटेर खाने मात्रै हो। तपाईँले को चाहिँ आउने देख्नु भएको छ त्यहाँ भन्नु त? जो यो लुट्ने व्यवस्थाको विरुद्धमा यो व्यवस्थालाई अन्त्य गर्नुपर्छ भनेर लागोस्, कोही देख्नु भएको छ? त्यसो भएको हुनाले यो सबै कुरा हिजो अस्तिसम्म चाहिँ केही पनि थिएन, सब ठिकठाक थियो, राम्रो थियो। अघिल्लो पटकको सरकारमा सँगै हुँदा फेरि बिचमा चाहिँ ऊ गगन थापाहरू एमसिसीका समर्थक हुन् नि, विदेशी दलाल भएको हुनाले गगन थापालाई त चुनावमा तपाईँको उम्मेदवारी फिर्ता लिइदिएर सहयोग गरे हो नि त अर्को एमसिसीको दलालले। त्यस कारण यो दलालहरूको हामीले चाहिँ यो धेरै सबैले बुझेका छन् कि जनताले, कुनै अर्थ छैन।
आज मात्रै स्वर्णिम ओलीले पनि यो कुरालाई उठान गरेका छन् कि विशेष गरी हामीले काम गर्न खोज्दाखेरि अपराधीहरू भ्रष्टाचारीहरू समात्न खोज्दा सरकार ढल्यो, ढलाइयो।
होइन बिचरा काम भ्रष्टाचारी आफ्नै आफ्नै सभापतिलाई समाउनु नि, आफ्नै सभापतिलाई कारवाही गर्नु नि।
उहाँ जतिको बौद्धिक मान्छेले त्यस्तो गलत बोल्नुभयो होला सदनमा?
कहाँ बौद्धिक हुनुहुन्छ? बौद्धिक मान्छेले एमसिसी ठिक भन्छ? गए गुज्रेको मान्छे हो नि। बौद्धिक मान्छेले एमसिसी ठिक भन्छ? के भन्नुभयो मैले?
उहाँलाई त्यो विश्वविख्यात बौद्धिक भनेर चिन्छन् नि त्यो समाजमा त।
त्यो अब झुसिल किरामा पिएचडी गरेर अर्को के आलुमा पिएचडी गरेर बौद्धिक हुन्छ भने बेग्लै कुरा हो। तर एमसिसी नबुझेको मान्छे के बौद्धिक हुन्छ यो देशमा? एमसिसी नबुझेको मान्छे बौद्धिक हुन्छ? पढ्नु पर्दैन, पिएचडी गर्नु पर्दैन। संसारको सबभन्दा पहिलोचोटि एक कक्षा पास गरेको मान्छेले इक्जाममा जाँच दिँदाखेरि त्यसको कपी चेक गर्नेले कति पास गरेको थियो? एक पनि पास गरेको थिएन। संसारको सबभन्दा पहिलोचोटि एसएलसी पास गर्ने मान्छेको कपी चेक गर्नेले कति पढाएको थियो? पहिलोचोटि एसएलसी हुँदै थियो, एसएलसी पास नगर्नेले गरेको थियो, होइन? पहिलो पिएचडीको गाइड को थियो? पिएचडी नगरेको मान्छे थियो।
हाम्रो यहाँ महाविद्यावारिधिहरू हुनुहुन्न, त्यत्रो शास्त्र दत्त पन्तहरू लगायत होइन, जसका बारेमा अरूले पिएचडी गर्थे। त्यसकारण के हो भने common sense without education is better than education without common sense. Common सेन्सै नभएको मान्छे देशमा तपाईँको विदेशीबाट पैसा लिएर पेट पाल्नुपर्छ भन्ने, हाम्रो छोरीचेली बलात्कार गरेर पनि मुद्दा लाग्नु हुँदैन भनेर सही गर्ने, नेपालको सरकार नेपालमा छैन इन्डियामा छ भनेर मान्छौँ भनेर सही ठोक्ने, यो कुरामा हामीले अदालतलाई कन्भिन्स गरेर अहिले अग्राधिकार प्राप्त भएको छ एमसिसीको चाहिँ विरुद्धमा सर्वोच्च अदालतमा। अनि यति नबुझ्ने मान्छे बौद्धिक हुन्छ? त्यो यताउता मान्छे ठकठाक पारेर कता कताको सूचनाहरू बटुलेर लिएर आएर त्यो पोर्टर भन्ने कि रिपोर्टरहरूलाई भन्छ नि होइन, पोर्टर बरिया सूचनाको भारी बोकेर हिँडेको छ। Information is not the knowledge, सूचना ज्ञान होइन। अर्को इङ्ग्लिस जान्नु, के जान्नु, फ्रेन्च जान्नु पनि त्यो भाषा प्रविधि मात्रै हो होइन। त्यो भित्र तत्त्वबोध नभएका मान्छेहरूलाई बौद्धिक भन्न मिल्दैन। देशलाई तपाईँको विदेशीबाट अस्मिता लुटाउने कुरामा समर्थन जनाउने मान्छे कहाँ बौद्धिक हुन्छ? अनि कुन कहाँनिर होइन कतरा घर छन्, कुन कुन रक्सी छ संसारभरि, कुन कुन चुरोट छ होइन, हो यति कुरा थाहा हुँदाखेरि बौद्धिक हुन्छ मान्छे? उसलाई रत्नपार्क मात्रै थाहा छ, मलाई चाहिँ वासिङटन थाहा छ भनेर बौद्धिक हुन्छ? हुँदैन नि। पृथ्वी त एउटै हो नि। तपाईँ जुनसुकै कुनामा चाहिँ बस्नुहोस्, तपाईँ संसारको कुनै देश घुम्नुहोस् नघुम्नुहोस्, अनि उनीहरू हाम्रो देश आउनु नपर्ने, हामी त्यहीँ जानुपर्ने हुन्छ त। संसारको जुन कुनामा बसे पनि तपाईँको यहाँभित्र होइन चाहिँ त्यो अघि भनेको कमन सेन्स, त्यो मैले भनेको होइन नि, फेरि रोबर्ट ग्रिन्स भन्ने अमेरिकी कविले भन्नुभएको ठ्याक्कै हो जस्तो लाग्छ।
मुगुल ढकालले त्यहाँ बसन्त जरीसम्म त्यस्ता कुरा कुनै पनि निकालेको थिएनन्। जब प्रतिवेदन सार्वजनिक गर्ने कुरामा पार्टीभित्र असहमति भयो र उनलाई कारवाही भयो, त्यसपछि चाहिँ गगन थापासँग चाहिँ हाम्रो एक किसिमले एग्रिमेन्ट भएको थियो, सम्मेलन भएको थियो चुनावमा भन्ने किसिमको आरोप या त्यसलाई कसरी भन्ने त्यो कुरा खुला आयो।
उहाँले भन्नै पर्दैन, उहाँले भन्नै पर्दैन नि।
यसमा केही सत्यता जस्तो मान्नुहुन्छ?
मेरो चुनावको बेलामा सबै इन्टरभ्यूहरू न गगन थापाको चाहिँ सवालमा उम्मेदवारी आफ्नो पार्टीकोलाई फिर्ता लिएर सहयोग किन गरेको थियो, कसो गरेको थियो भन्ने कुरो उहाँले चाहेर पनि हुँदैन। विदेशीले जे गर भने त्यही गर्ने त हो नि। विदेशीहरूको झुन्डमा यो चाहिँ चाहिन्छ भनेर विदेशीले भनिदिन्छ नि, त्यही गर्ने हो।
केही दिनको पानीले चाहिँ काठमाडौँ लगायत धेरै ठाउँमा बाढी, अब पहाडी क्षेत्रमा त पहिरो नै गयो। काठमाडौँ डुबान हुँदा चाहिँ बालेनले ओलीमाथि प्रहार गरे। ओली जब कि प्रधानमन्त्री पनि छैनन्, बालेनको निशानामा किन ओली परिरहेछन्?
यो पहिलो कुरा चाहिँ हाम्रो भुइँ विरोधी दुश्चिन्तन छ। अलिकति पनि खाली जमिन देख्नै हुँदैन, प्लास्टर ठोकिदिइहाल्ने। पानीले आफ्नो स्वाभाविक बाटो प्राप्त गर्न सकेन, त्यसको नेचर हो नि त। तपाईँले प्रकृतिलाई जब थुन्न खोज्नुहुन्छ नि, त्यसले विद्रोह गर्छै गर्छ। हामीले यति धेरै जहाँ पनि घरको आँगन प्लास्टरले टालिहाल्नु पर्ने किन होला, होइन? खुला छोडिदिनु नि। इत्यादि कारणले हामी भुइँ विरोधी भयौँ। हामी प्लास्टर यो चाहिँ सिंहमरमर होइन इत्यादि अलकत्राको प्रेमी भयौँ। त्यसले गर्दाखेरि त्यो प्रकृतिले विद्रोह गर्छ। अहिले तपाईँको चाहिँ बर्खाको बेला हामीले यो कैयौँ ब्याडमा उम्रिरहेका प्रतिभाका मुनाहरूलाई त्यहाँबाट तपाईँको अर्को ठाउँमा एउटा नयाँ उत्पादन दिनका लागि त्यसलाई मर्ने अवस्थामा पुर्याउनुपर्छ, भनेको त्यसलाई उखेल्नुपर्छ। जरामा भएको माटो पनि तपाईँको बिउ काट्दाखेरि हामी झार्छौँ नि, माटो पनि झार्नुपर्छ। एउटा बिरुवाको माटो पनि झारिदिनु भनेको त मर्ने स्थितिमा पुर्याउनु हो नि, होइन र? हो, त्यो मर्ने स्थितिसम्म पुर्याएर अनि यथास्थानमा अर्को ठाउँमा फेरि रोपेपछि मात्रै त्यो यत्रो गाँज हालेर आउँछ। भनेको भने हामीभित्र यति धेरै सम्भावनाहरू छन् बिउको ब्याड जस्तो, तर त्यहीँनिर हेर्दा त राम्रो देखिन्छ, ओहो देश यस्तो इत्यादि यो सम्भावना भएको मान्छे, तर तपाईँले एकचोटि त्यसलाई अप्ठ्यारोमा पारिदिनुपर्छ होइन। जब तपाईँले प्याडको बिउ कस्तो हल हल आइरहेको हुन्छ, बयली खेलिरहेको हुन्छ, कति राम्रो देखिन्छ नि होइन, तर त्यसलाई कस्तो राम्रो आयो भने त्यहीँ छोडिदिनु भयो भने त्यो मर्छ। यही हो नि यथार्थ।
त्यसलाई तपाईँले मार्ने स्थितिसम्म पुर्याएर त्यहाँबाट उखेलेर अप्ठ्यारोमा पारिदिएर अनि मात्रै त्यसलाई सङ्घर्ष गर्न सिकाएर अर्को ठाउँबाट फेरि जराले आफै चाहिँ सोच्न थाल्ने बनाएपछि अनि मात्रै गाँज हालेर नयाँ चाहिँ धान दिन्छ त्यसले। हामीभित्र सम्भावनाका यति धेरै मुनाहरू छन्, तर एकचोटि असाध्यै अप्ठ्यारोमा नेपाली जनतालाई पार्नुपर्ने छ। यहाँ को को बिचमा झैझगडा इत्यादि यिनका यी झिना मसिना कुरा हुन्, होइन? बालेनले उसलाई भन्ने, उसले बालेनले, यो होइन। मूल विषय के छ? अघि मैले भने जस्तो सम्भावनाको मुनाहरू भएको ब्याडको बिउलाई हामीले अप्ठ्यारोमा पारिदिएर अर्को ठाउँमा ल्याएर रोपे जस्तै यो देशका जनतालाई एकचोटि यस्तो अप्ठ्यारोमा पार्नुपर्छ कि यसलाई विदेशबाट आउने सबै कुराहरू तपाईँको रोक्नुपर्छ, सबैलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाउनुपर्छ। 16देखि 26 वर्षसम्मकालाई तपाईँको चाहिँ अनिवार्य सैनिक स्वयंसेवामा लगाएर चाहिँ खालि देशभरिको जमिनमा काम लगाए 2 घन्टा भने हामीले इन्डियाबाट ल्याउने यत्रो अर्बौँको चामल हामी रोक्न सक्छौँ। 65 अर्बको त लास्ट टाइम आएछ, अहिले बढ्दै बढ्दै गएको छ, होइन? र राष्ट्रिय उन्नयनका लागि केही समय हामीले हाम्रो स्वतन्त्रताहरूलाई बिर्सिदिनुपर्छ। स्वतन्त्र हुने भनेको देशलाई योगदान गर्न स्वतन्त्र हुने हो। अहिले यो त कसैले गरेको छैन, उयो संविधानको धारा 48 मा लेखेको मात्रै छ, नागरिकले कर्तव्य पुरा गर्नुपर्छ देशका लागि भनेर, होइन? यसैले म चाहिँ यसरी सोच्छु, बालेनज्यू मृत्युदण्डको पक्षमा आउनुपर्छ पोलिसी करप्टहरूका विरुद्धमा, उहाँ संसदीय व्यवस्थाको विरुद्धमा आउनुपर्छ, प्रत्यक्ष निर्वाचितको पक्षमा आउनुपर्छ र अनि मात्रै ओलीलाई चाहिँ सही ठाउँमा ल्याउन सकिन्छ। मूल विषय चाहिँ यतिकै छोडेर व्यक्तिगत रूपमा गर्ने चाहिँ तपाईँको कुनै पनि आक्रोशले केही पनि गर्दैन।
तपाईँ र हर्क साम्पाङ बीच पछिल्लो समय चाहिँ केही निकटता जस्तो पनि देखिन्छ कतिपय उसमा।
होइन, बालेनज्यूसँग पनि छ नि, गोपी हमालज्यूसँग पनि छ।
उहाँले त 81 सालभित्र पार्टी खोल्ने घोषणा गर्ने पनि गरिसक्नुभयो, घोषणै गरिसक्नुभयो। यसमा तपाईँहरूको सल्लाह हो या आफैले उहाँले आफ्नो हिसाबले गर्नुभयो हो?
होइन, मैले त बालेनज्यूलाई, गोपी हमालज्यूलाई, होइन, अरू पनि केही व्यक्तित्वहरू हुनुहुन्छ, एकदम अनुरोध गरेको छु, तपाईँहरू गर्नुहोस्। हामी एकदम त्यो विचारको हामी प्रचार गर्छौँ, हामी त्यसमा साथ समर्थन सहयोग शुभकामना दिन्छौँ, होइन? हामीले नै गर्नुपर्छ भन्ने छैन, तर त्यो 81 भित्र होस् कि 82 होस्, होइन, आउनु चाहिँ पर्छ।
पछिल्लो समय चाहिँ विशेष गरी प्रचण्ड र शेखर कोइरालाको भेटघाटपछि चाहिँ शेखरलाई प्रधानमन्त्री बनाउन प्रचण्डले पनि पहल गर्ने, पार्टी फुटाउने सम्मका योजना बने, 48 जना चाहिँ शेखरतिर लागे सांसदहरू भन्ने किसिमको हल्ला पनि छ। त्यो सम्भावना देख्नुहुन्छ? नेपालको कुनै पार्टी फुटेरै अब सरकार निर्माण यो 3-4 दिनमा हुन सक्ने?
के अरे एउटा वाक्य चाहिँ भनिहाल्छु, यो चोरहरूमध्येको अलिक कम चोरलाई छान्ने मध्येको एउटा कुरा होला। जसको नेतृत्वमा जो आरोप बने पनि हुने यही देशको प्याकेट मार्नेहरूको झुन्डमध्येबाट एक हुने हो, त्यसमा केही फरक छैन। तपाईँले के देख्नु भएको छ? शेखर कोइराला, देउबा यी लगायत एउटा नेमकिपा, अर्को चित्रबहादुर केसीज्यूको पार्टी बाहेक,
शेखर कोइराला आउँदा त नयाँ फेस, नयाँ अनुहार, उहाँबाट त केही आशा गर्न सकिएला नि।
अनि अघिल्लो वर्ष खाएको आँप र यो वर्ष खाएको आँप के नयाँ हो? अघिल्लो वर्ष रोपेको मकै र अहिले रोपेको मकै नयाँ मकै हो? कसरी झुक्याउन सक्या के मान्छेलाई? नयाँ फेस होइन, नयाँ मान्छे कसरी झुक्याउन सक्या हो कि? त्यो पनि मिडियाले। नयाँ होइन, यो पुरानै हो, यो पुरानै जस्तो चोर हो भनेर पो भन्नुपर्छ त, होइन र? त्यो भएको हुनाले खाइरहेको छ त्यही बोटको आँप, अघिल्लो वर्ष पनि अहिले पनि त्यही बोटको आँप खाइरहेको छ, नयाँ भनेर पुरा झुकाइरहेको छ। यस्तो भ्रम नछरौँ, जनतालाई भ्रममा पार्ने काम भइरहेछ, त्यस्तो होइन। यो फटाहरूमध्ये जो आए पनि एउटै हो।
सामाजिक सञ्जालमा चाहिँ प्रधानमन्त्री प्रचण्ड हुँदासम्म 32 सिटे यो त्यो भनेर आलोचना हुन्थ्यो। जब एमाले कङ्ग्रेस मिल्ने भए त्यसपछि चाहिँ प्रचण्डप्रति चाहिँ बरु सकारात्मक कमेन्ट, उनीप्रति सकारात्मक एक्सपेक्टेसन, बरु यिनीहरूभन्दा त प्रचण्डै ठिक छ भन्ने किसिमको जुन भाष्य सिर्जना हुन खोजिरहेछ नि, यसको कारण चाहिँ के हो जस्तो लाग्छ? एमाले कङ्ग्रेसका नेताभन्दा प्रचण्ड सही हुन्?
यो कसले चाहिँ गरिरहेछ यो टिप्पणी भन्नुभएको थियो?
यो सामाजिक सञ्जालदेखि लिएर विभिन्न सोसल साइटहरूमा चाहिँ यो देखिन्छ पछिल्लो समय। उनी प्रधानमन्त्री भइरहँदाखेरि जुन उनमाथि विरोध थियो, आक्रमण थियो, त्यो चाहिँ पछिल्लो समय चाहिँ घटिरहेछ।
होइन, ओके, होइन, तुलनात्मक रूपमा त तपाईँ तुलनात्मक रूपमा हेर्नुभयो भने आफ्नो छोरो गुमाउनु भयो होइन, श्रीमती गुमाउनु भयो, छोरी दुई दुईजना गुमाउनु भयो। त्यो सीता दाहालसँग एकचोटि बसेको देख्दाखेरि त्यो गरेर आँसु झारेको पनि रोकेर उहाँको पीडा देखेर अनि त्यो गरेर यसो उहाँले थुमथुमाएर खोज्दा फेरि मिडिया कन्सियस भएको हुनाले यस्तो गरेर फेरि बसेर यस्तो गरेर हेरेको त्यो दृश्य हेर्नुहोस्। त्यति हुँदा पनि आफूलाई पनि कन्ट्रोल गरेर गरिरहेको त हो नि त होइन। अघिल्लो पुस्ताले जे जे गर्यो नि, अहिलेको पुस्ताले गरेको खराबीभन्दा कम खराबी गरेको छ एउटा। यिनीहरूले त खुले आम देश विदेशीको एजेन्ट भए। मेरो बुवाले घरभित्रै स्विमिङ पुल बनाइदिनु भएन भनेर, मेरो बुवाले मलाई लिफ्ट चढेर जाने घर बनाइदिनु भएन भनेर मैले मेरो बुवालाई गाली गर्छु? गर्दिनँ। उहाँले जति गर्नुभयो, जति सक्नुभयो त्यसको सम्मान गर्छु र उहाँले सकेको भन्दा बढी म गर्छु अब, होइन र? के राजनीतिमा चाहिँ यस्तो संस्कार हुनु हुँदैन, हुनु पर्दैन? उनीहरूले दिएको स्वतन्त्रतामाथि खेलेर उनीहरूलाई नै गाली गरेर अनि उनीहरूभन्दा झन् धेरै विदेशीको चाकरी गरेर खुलेआम यही व्यवस्था टिकाउने हो भनेर भन्ने विदेशी दलालहरूको तुलनामा त्यो अघिल्लो पुस्ता धेरै राम्रो छ। अघिल्लो पुस्ताको कम्तीमा नेपालीपन छ, हेर्दाखेरि बिहान समयमा उठ्छ, अलि सिद्धान्त इत्यादि पढेको छ होइन, अनुशासनमा बसेको छ। तर पछिल्लो हेर्नु भने त्यसको खानपान विदेशी, कपडा विदेशी, सोच विदेशी, तपाईँको चाहिँ रातभरि चाहिँ बसेको छ यस्तै जाँड रक्सी खाएर बिहान 10 बजेसम्म सुतेको छ। नयाँ पुस्ता हेर्नु है, यसले त झनै डुबाउँछ देश। अब यो तुलनात्मक भयो, तर यो नयाँ पुस्ता अघिल्लो पुस्ताको विदेशी दलालहरूको सिकेर झन् ठुला दलाल भए पछिल्लो पुस्ता। देशलाई चाहिएको के हो? विदेशी दलाललाई अन्त्य गर्ने, नेपालबाट आइएनजिओ सब लखेट्ने चाहिएको यो होइन।
तपाईँले सङ्केत गर्न खोज्नुभएको ओली, देउवा, प्रचण्ड भन्दा गगन, रविहरू चाहिँ खराब छन्, झन् ठुला एजेन्ट हुन्।
भ्रष्टाचारीलाई मृत्युदण्ड दिने 100% नै। यिनीहरू त खुलेआम हो नि, यो व्यवस्था टिकाउने हो, योभन्दा दायाँ बायाँ होइन भनेर।
रवि लामिछानेले त नेपालमै बनेको कपडा मात्रै लगाउँछु, सकेसम्म नेपालमा उत्पादन भएका चिज मात्रै प्रयोग गर्छु भनेर बारम्बार भनिरहनु भएको छ।
अहिले हेर्दा नेपाली जस्तो देखिन्छ, देख्नु भएको छ कहीँ? यो देशका जनताले मलाई नेपाली बढी देख्छन् कि उहाँलाई देख्छन्? म त यति पनि तपाईँको चाहिँ नलुकाइकन बोल्ने, अहिले हेर्दा नेपाली जस्तो देखिन्छ, देशको मन्त्री देखिन्छ कहीँ? तर अघिल्लो पुस्ता हेर्नुहोस् त कति संयमित छ, सामाजिक रूपमा अनैतिक, धार्मिक रूपमा पापी, कानुनी दृष्टिमा अपराधी, यो तिनटै गुण नयाँ पुस्तामा छ। अब गुण भनौँ, अब के भनिरहेछ भने खबरदार है, उहाँहरूको सिद्धान्तै संवैधानिक समाजवाद। संवैधानिक भनेको संविधानको विकल्प नखोज्ने, संविधानभित्र बस्नेलाई संवैधानिक भन्छ। तर हामी विकल्प खोज्दैनौँ भनेको हो संवैधानिक भनेको। हेर्नु, गैर संवैधानिक भयो भने मात्रै संविधानभन्दा बाहिर हो नि त, होइन? असंवैधानिक चाहिँ संविधान विपरीत भयो। अब यस्तो खालको एउटा विदेशीले डिजाइन गरिदिएको यही संविधान टिकाउने षड्यन्त्र, तर काङ्ग्रेस एमाले चाहिँ यो संविधानको विकल्प खोज्न सकिन्छ भनेका छन्।
एमाले कङ्ग्रेसले यो गठबन्धन बन्नुको कारण चाहिँ विशेष गरी संविधानका केही संशोधनहरू, निर्वाचन प्रणाली लगायतका विषय पनि हो भनेर त्यो भाष्य सिर्जना गर्न खोजिरहेछ। त्यो के केमा हो भन्ने कुरा चाहिँ बाहिर सार्वजनिक नभए पनि त्यो भाष्य भइरहेछ।
ए प्रश्न छ,
आवश्यक छ नेपालमा संविधान संशोधन?
संशोधन होइन जलाउन आवश्यक छ, अन्त्य गर्न आवश्यक छ। संशोधन भनेको त अलिअलि यताउता चलाउने मात्रै हो, संविधान पुरै मटियामेट गर्न जरुरी छ एउटा। अब उहाँहरूले गर्ने संशोधन चाहिँ के होला भने अझ खुलेरै लेखिदिने, नेतालाई भ्रष्टाचारको मुद्दा नलाग्ने, होइन? अस्ति त विशेष अदालतले भनौँ नै बालुवाटारको जमिनको जग्गामा। अब उहाँहरूले अर्को भन्ने के होला भने यी बालुवाटार इत्यादि यो गिरिबन्धु लगायतका मुद्दाहरू नचलाउने, होइन। हुन त संविधानमा यस्तो लेखिँदैन, तर त्यो घुमाउरो पाराले यस्ता कुराहरू लेख्ने, अझ धेरै लुट्ने भनेर संशोधन गर्ने होला। हामीले चाहिएको संशोधन के हो? नेता मार्ने व्यवस्था चाहिएको छ संविधानमा। संविधानमा नेतै मार्ने भनेर चाहिँ शब्द नलेखे हुन्छ, तर नीतिगत भ्रष्टाचार गर्नेलाई मार्ने भनौँ भने सबै नेता बाहेक अरू मारिँदैन। यो देश नेता नमारिकन बन्दैन। त्यो कानुन बमोजिम मैले भनेको अराजक ढङ्गले, गैर कानुन ढङ्गले होइन है।
एमाले कङ्ग्रेसको यो गठबन्धनले चाहिँ संविधान कोही संशोधन भयो भने पश्चगामीतिर फर्किन खोजे एमाले कङ्ग्रेस भनेर प्रधानमन्त्री प्रचण्डले आरोप लगाइरहनु भएको छ। तपाईँले संविधान झन् जलाउन पर्छ, हामी कि पछाडि फर्किने?
पछाडि होइन, झन् अगाडि बढ्ने नि। मृत्युदण्ड, नेतालाई मार्ने व्यवस्था ल्याउनु कहाँ पछाडि पर्ने?
गणतन्त्रभन्दा उन्नत व्यवस्था चाहिँ के हुन्छ?
नेता मार्ने, मृत्युदण्ड, मृत्युदण्ड, मृत्युदण्डको व्यवस्था एक नम्बर, संसदीय व्यवस्था अन्त्य दुई नम्बर, सबै देशका युवाहरू हिमाल पहाड तराई सबैतिरको एक छत्र सैनिक बनाउने, निर्माण सेना, उत्पादन सेना र सेवा सेना तिनवटा तयार गर्ने र निःशुल्क रूपमा युवालाई स्वास्थ्य, शिक्षा र आवास उपलब्ध गराउन सकिन्छ।
आज पनि गणतन्त्र छ, यसको विकल्प आवश्यक छ।
हो यो गर्ने। यो नभइकन अनि अरू भिजन के चाहिँ देख्नुहुन्छ? अरूले जसरी लुटे आफू पनि त्यसरी नै लुट्ने भनेर नयाँ चुनावमा आउने, सहभागी हुने, लुट्ने बाहेक अरू के देख्नु भएको छ? अनि आफ्ना अपराध लुकाउने बुढाहरूले पनि यही गर्दै आएका हुन्। अनि यही चङ्गुलमा फसाएर नि अनि मिडियाले नयाँ नयाँ भन्ने होइन, त्यही बोटको आँप खाइरहेछ अघिल्लो वर्ष पनि यो वर्ष पनि नयाँ भनिरहेछ। यस्तो हावादारी कुरा गर्ने मिडिया सिडिया सारा प्रतिबन्ध लाउनुपर्छ त्यस्तोलाई चाहिँ पर्दैन। जनताका लागि दिनु पर्यो कि मेसेज भनेको।
हामी अन्त्यमै छौँ। अन्त्यमा चाहिँ विशेष गरी सरकारकै चासोको विषय छ, 2 3 ओली को भन्छ प्रधानमन्त्री, अबको प्रधानमन्त्री को भन्ने।
हजुर,
अब कतिपयले फेरि प्रचण्डले चाहिँ विश्वासको मत पाउन पनि सक्छन्, उहाँका पम्फा भूषाल लगायतका नेताहरू भारतमा छन् भन्ने किसिमका समाचारहरू पनि बाहिरिन्छन्। के हुन्छ खास अब सरकार निर्माण कसरी हुन्छ, को बन्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ? नेपालको अहिलेसम्मको राजनीति विशेष गरी देउवाले चाहिँ कसैलाई पनि धोका दिन्नन्, बोलीका पक्का छन् भन्ने पनि कुरा सुनिन्छ। यो सिनारीले चाहिँ को प्रधानमन्त्री बन्छ जस्तो लाग्छ?
अहिले जनता खेत खेतमा काम गरिरहेछन्, मल छैन, बिउ छैन, काम गरेको परिश्रमको चाहिँ पसिनाको मूल्य नआउने मात्रै मूल्य निर्धारण गर्छ सरकारले।
सबै असार 15मा धान रोप्न गएर मलको अभाव हुँदैन भनेर भनिसक्नु भएको छ त, आज अभाव छ?
हो यतातिर छ। अहिले म
सबै नेता, प्रधानमन्त्री, मन्त्रीहरू
भर्खरै तराईका केही जिल्लाहरू पुगेर आएँ, आज आउँदैछु है फेरि, हेर्नु है, यहाँहरूसँग चाहिँ फोनमा पनि कुरा भएको थियो। सबैतिर खेतहरू, धान खेतहरू बगाइरहेको छ, हालेको मल सबै गइसक्यो पहिलाको। अब यो स्थिति छ अनि उहाँले मलको अभाव हुँदैन भनेर भन्ने कुरा, धान रोप्न तपाईँको बितिसकेको छ होइन, आज हामी असारको अन्तिम अन्तिमतिर छौँ। यस्तो स्थितिमा परल मूल्य पनि उठ्दैन। अनि यहाँ किसानहरूलाई अहिले गएर सोध्नुहोस् त, तपाईँले को चाहिँ कृषि मन्त्री भएर आयो भने राम्रो हुन्छ होला जस्तो लाग्छ भनेर सोध्नु त एकजनाको नाम लिन सक्दैन, किनकि जनतालाई थाहा छ कि यी सबै लुटाहरू हुन्, यिनीहरूलाई कृषिको बारेमा केही पनि थाहा छैन, कृषि के गर्दा राम्रो हुन्छ भन्ने यिनीहरूलाई थाहा छैन। जनतामा तपाईँको एउटा चाहिँ विज्ञान प्रविधिको तपाईँको इन्फर्मेसन टेक्नोलोजी पढ्ने विद्यार्थीलाई को चाहिँ आउँछ होला विज्ञान प्रविधि मन्त्री भन्ने कुनै चासो छैन। त विश्वका विकसित मुलुकहरूमा हेर्नुहोस् होइन, तपाईँको चाहिँ व्यवसायहरू फलानु अर्थमन्त्री भइदिएदेखि उसको भिजन राम्रो छ, उसले देखाएको छ होइन, अर्थतन्त्रको विज्ञ हो, त्यसकारण चाहिँ यो भइदिए हुन्थ्यो भनेर लबिङ गरिरहेको हुन्छ। प्राइभेट सेक्टर पो लबिङ गरिरहेको हुन्छ। हेर्नु, रक्षा मन्त्री फलानु हुन्छ भन्ने कुरो 8 वर्ष अगाडि नै लगभग थाहा हुन्छ मान्छेहरूलाई, अब आउनेवाला यो छ उसमा भनेर। सञ्चार मन्त्री को भइदियो भने नेपालको सञ्चार राम्रो हुन्छ होला? तपाईँ पत्रकार हुनुभएको भन्नु त, एउटाको नाम छ दिमागमा? छैन नि। अनि यस्तो देश कसरी उँभो लाग्छ? त्यो भएको हुनाले अब यसमा जसरी सञ्चार मन्त्री को भइदियो भने राम्रो हुन्छ देशलाई हामीलाई थाहा छैन। कृषि मन्त्री को भयो भने देश राम्रो, म अहिले यो तपाईँसँग कुरा गर्दा जनतालाई सोध्न चाहन्छु कि कृषि मन्त्री को भयो भने देश राम्रो हुन्छ होला, किसानलाई भलाइ हुन्छ होला? किसानको बारेमा बुझ्ने अहिले तपाईँले देखेका यो राजनीतिक चाहिँ मञ्चमा को देख्नु भएको छ त्यस्तो? शिक्षा गए गुज्रेको छ सबैले भने को चाहिँ शिक्षा मन्त्री हुँदा राम्रो हुन्छ होला?
यो अलिक राम्रो राम्रो भन्थे, विदेशीलाई सबै नेपालमा विदेशी राष्ट्रगान बजाएर विद्यालय खोल्न चाहिँ छुट दिने गरिकन शिक्षा विधेयक आयो।
अहिलेको शिक्षा मन्त्रीले त धेरै सुधार गर्नुभयो भन्ने सुनिन्छ,
उहाँले त्यही त सुधार गर्नु भने तपाईँलाई थाहा छ,
राजनीति रोक्नुभयो अरे।
त्यो त हामीले रोकेको नि अदालतबाट। समाचार थाहा छ होला नि, उच्च अदालत पाटनबाट राजनीतिक दलको नेता कसैले पनि पार्टीको चाहिँ उसमा अधिवेशनमा भाग लिएकाहरूलाई त्यहाँबाट हटाउनु, कारवाही गर्नु, डिलिस्ट गर्नु भनेर निर्वाचन आयोगलाई तपाईँको चाहिँ अजित भण्डारीज्यू त्यसमा रिट निवेदक हुनुहुन्छ है, हामीले बहस पैरवी गरेका थियौँ र त्यहाँबाट आदेश भएर त्यो मन्त्रीले त्यो भन्नै पर्दैन नि, हामीले अदालतबाट गराइसकेका छौँ पहिल्यै, होइन र? अब नेपालमा उहाँले के गर्नु भने नेपाल आउने विदेशी दूतावासका कर्मचारीका छोराछोरीहरूले पढ्नका लागि बढीमा एउटा मात्रै विद्यालय उनीहरूको राष्ट्रगान बजाएर उनीहरूको भाषा उनीहरूकै कोर्स पढाएर गर्ने थियो भने अहिले त्यो एउटा मात्रै भन्ने उहाँले शिक्षा ऐनबाट हटाइदिनु भयो। र नेपालमा अहिले विदेशी राष्ट्रगान बजाएर धेरै विद्यालय खोलिरहेछन्, त्यहाँ नेपालका बच्चा बच्चीलाई फ्रीमा पढाउने भनेर भन्ने, तर विदेशीको भक्तिभाव गर्ने पुस्ता तयार गर्ने, नेपाल भनेको खत्तम देश हो भनेर भन्ने, यो तपाईँको चाहिँ सगरमाथाको कुरा, बुद्धको कुरादेखि लिएर सबै कुरा हटाइएको कोर्स पढाउने जति पनि खोल्न पाउने भनेर उहाँले कानुन बनाइदिनु भयो। कसले बोल्यो यो देशमा? स्वागत नेपालले बोल्दा त फेरि राम्रो राम्रो मान्छेले नराम्रो मात्रै भन्छ भनेर भन्छन्। यो मैले राम्रो कुरा भनिरहेको छु कि नराम्रो कुरा भनिरहेको छु? तर यो देशको कोही बोलेन। हेर्नु, दुःख यति लाग्दो स्थिति छ। अहिले यस्ता 76वटा विदेशी राष्ट्रगान बजाउने विद्यालय छन् यो देशमा, उहाँहरूले खुला गरिदिएपछि सानो कुरा हो यो। यो भएको हुनाले कोही आएर केही हुनेवाला छैन जबसम्म नेतालाई ठ्याङ ठ्याङ गोली हानेर वा झुन्ड्याएर मार्ने जो भ्रष्टाचारमा संलग्न हुन्छ त्यो व्यवस्था आउँदैन। त्यसो गर्दा जनता कोही मर्नु पर्दैन। हामी सबै भन्छौँ यी नेता नबनिकन देश यस्तै हुने भयो भन्छौँ भने मार्ने कानुन ल्याउन हामीलाई सहयोग गर्नुहोस् न, होइन? त्यो नभइकन देश बन्दैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
आभार व्यक्त गर्छु।